पहिलो कुरा हामीले चाहिँ यो खाद्य स्वच्छ हुनुपर्छ अथवा हामीले खानेकुरा स्वच्छ हुनुपर्छ, खाद्यको सुरक्षा हुनुपर्छ भन्ने कुरा यो निश्चित सीमाभित्र मात्रै चर्चा गरेका छौँ जस्तो लाग्छ मलाई। चाहे उपभोक्ता मञ्चका साथीले यहाँ भाषण गर्नुहोस् या अरू हामीले भाषण गरौँ, एउटा सीमित क्षेत्रमा मात्रै यो चर्चा भइरहेछ भन्ने लाग्छ मलाई। व्यापक जनताको बिचमा हामी जान सकेका छैनौँ। त्यस कारणले खाद्य शिक्षाको बारेमा, पोषण शिक्षाको बारेमा एउटा महाअभियान चलाउनु पर्ने जरुरी छ। जनतामा यो खाद्य शिक्षाको महत्त्व, पोषण शिक्षाको महत्त्व, खाद्य सुरक्षाको महत्त्व, खाद्य स्वच्छताको महत्त्वका बारेमा व्यापक सचेतना अभियान सञ्चालन गर्न जरुरी छ। त्यो कुनै एउटा सानो निकायले मात्रै गरेर सम्भव हुँदैन। सिङ्गो समाजलाई समेट्ने गरी त्यो अभियान सञ्चालन गर्न जरुरी छ। एकचोटि हामीले अलिकति कोसिस गरौँ न भनेर बजेटमा सानो अंश राख्ने कोसिस गरेका छौँ। खाद्य शिक्षा र पोषण शिक्षा सञ्चालन गर्नुपर्छ भनेर सुरु गरौँ भनेर चाहिँ भनेका छौँ। यसमा म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि एकले अर्कालाई आक्षेप लगाएर होइन, यो हाम्रो साझा समस्या हो, सिङ्गो समाजको साझा समस्या हो। राजनीतिक क्षेत्रले ढाँट्छ भनेर मात्रै पनि पुग्दैन, ढाँट्ने काम राजनीतिक क्षेत्रबाट मात्रै भएको छ भन्ने मलाई लाग्दैन। यद्यपि म राजनीतिक क्षेत्रको मान्छे भएको हुनाले यो मेरो आग्रह हुन सक्ला, तर वास्तविकता के हो भने ढाँट्ने काम हामी सबैले गरिरहेका छौँ, कसैले पनि नगराउँ भन्ने मेरो अनुरोध हो। ढाँट्न कसैले पनि कसैलाई पनि नढाँटौँ, आफूले आफूलाई पनि ढाँटिरहेको छौँ हामीले, त आफूले आफूलाई ढाँट्ने काम चाहिँ सबैभन्दा ठुलो अपराध हो भन्ने मलाई लाग्छ। यो चाहिँ नगरौँ। सबै मिलेर सिङ्गो समाज, समाज त राजनीतिक क्षेत्र मात्रै होइन नि, समाज भनेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै मिलेर बन्ने एउटा सिङ्गो संरचना। त्यो सबै क्षेत्रले मिलेर काम गऱ्यौँ भने नै यो समाज अगाडि बढ्ने हो। त्यसकारण सबैले एकअर्काका कमजोरीलाई पनि देख्छौँ, एकअर्काका सबल पक्षहरूलाई पनि देख्छौँ, राम्रा पक्ष नराम्रा पक्ष सबै ठाउँमा हुन्छन्, सबल पक्ष दुर्बल पक्ष सबै ठाउँमा हुन्छन्। ती सबैको समीक्षा गरेर अगाडि बढ्न सक्यौँ भने नै प्रगतिका पथमा हामी लम्किन सक्ने हो, समाजलाई अगाडि बढाउन सक्ने हो। त्यसमा सबै यो सन्दर्भमा खास गरिकन खाद्य सुरक्षाको, खाद्य स्वच्छताको सन्दर्भमा हामी सबै मिलेर अगाडि बढ्न सकौँ भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। अब यहाँ ऐन बनेको नबनेको सन्दर्भ उठेको छ, ऐन कार्यान्वयन हुने नहुने कुरा पनि उठेको छ। म के प्रश्न पार्न चाहन्छु भने खाद्य स्वच्छता सम्बन्धी विधेयक गत वर्ष नै राष्ट्रिय सभाबाट पारित भएर, समितिबाट मात्रै होइन राष्ट्रिय सभाबाट नै पनि पारित भएर समितिमा गएर छलफल गरेर तपाईँहरूमध्ये सरोकारवालालाई पनि धेरैलाई बोलाएर छलफल गरेर हामीले अगाडि बढाएका थियौँ। र अहिले त्यो चाहिँ प्रतिनिधि सभामा छ। मैले दुई पटक सभामुखज्यूलाई भनिसकेँ कि यो चाहिँ विधेयकलाई अगाडि बढाइदिनुहोस्, समिति बनेपछि अगाडि बढाउँछु भन्नुभएको, अब सायद बढ्ला, त्यो छिटै हामी चाहिँ ल्याउँछौँ। खाद्य सम्प्रभुता ऐन बनेको धेरै समय हुँदा पनि नियमावली नबनेर अड्केको थियो, हामीले त्यसलाई अहिले अगाडि बढाएका छौँ। त्यो छिटै आउला भन्ने आश गरौँ, विश्वास पनि दिलाउन चाहन्छु।